सीएसआरमार्फत वातावरण संरक्षणमा वेष्ट फाइनान्स सक्रिय। पछिल्लो समय जलवायु परिवर्तनको मुद्दा, यसले पार्ने असर र न्यूनीकरण गर्न के गर्ने भन्ने विषय विभिन्न स्थानमा महत्त्वपूर्णका साथ लिइएको देखिन्छ। जलवायु परिवर्तनको असर र यसको न्यूनीकरण गर्ने, प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थापन गर्ने, वातावरण प्रदूषणको रोकथाम र नियन्त्रण गर्ने आदि उद्देश्य राखी नेपाल राष्ट्र ब्याङ्कले नेपाल ग्रीन फाइनान्स ट्याक्सोनोमी 2024 जारी गरेको थियो। उक्त मार्गदर्शनमा भएका व्यवस्था कार्यान्वयन गर्ने क्रममा ग्रीन फाइनान्सिङका लागि स्रोत जुटाउने उद्देश्यले बेस्ट फाइनान्सले ग्रीन सेभिङ्स डिपोजिट प्रडक्ट हालै ग्राहकमाझ ल्याएको छ। उक्त निक्षेप योजनामा सहभागी हुने हरेक ग्राहकले नेपाल ग्रीन फाइनान्स ट्याक्सोनोमी 2024ले राखेका लक्ष्य पूरा गर्ने कार्यमा स्वतः योगदान पुग्नेछ। त्यसका लागि हरेक ग्राहकका तर्फबाट एकवटा बिरुवा रोपिदिने व्यवस्था बेस्ट फाइनान्सले मिलाएको छ। विभिन्न स्थानीय निकायहरूसँग समन्वय गरी बिरुवा रोप्नका लागि खाली स्थान मिलाउने, बिरुवा रोप्ने, गोडमेल गर्ने तथा संरक्षण गर्ने र उक्त बिरुवा रोपेर हुक्र्याउने र 5 वर्षपछि सम्बन्धित स्थानीय निकायलाई हस्तान्तरण गर्ने कार्यमा साझेदारी गर्नका लागि बेस्ट फाइनान्सले लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एस नेपालसँग साझेदारी गरेको छ। उक्त साझेदारी गर्ने सहमति पत्रमा बेस्ट फाइनान्सका तर्फबाट प्रमुख कार्यकारी अधिकृत बीएन घर्ती र लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एस नेपाल एरिया 1 काठमाडौँको तर्फबाट एरिया चिफ कोअर्डिनेटर चिन्तन बज्राचार्यले हस्ताक्षर गरेका छन्। यसैबीच गोदावरी नगरपालिका वडा नम्बर 1 बेस्ट फाइनान्स र लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एस नेपालको संयुक्त आयोजनामा गोदावरी नगरपालिकाको वडा नम्बर 1 गोदामचौर स्थित खाली जग्गामा 500 बिरुवा रोप्ने कार्य सम्पन्न भएको छ। उक्त वृक्षारोपण कार्यक्रममा गोदावरी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्रीराज थापा, बेस्ट फाइनान्सका अध्यक्ष प्रा. डाक्टर रामजी गौतम, प्रमुख कार्यकारी अधिकृत बीएन घर्ती तथा कर्मचारीहरू, लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एस नेपालका एरिया चिफ कोअर्डिनेटर चिन्तन बज्राचार्य, एरिया एक्जिक्युटिभ चिफ बालकुमार पाण्डे लगायत लायन्सका विभिन्न पदाधिकारीहरूको उपस्थिति थियो। उक्त वृक्षारोपण कार्यक्रमलाई लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एस नेपालका 50 भन्दा बढी क्लबहरूले ऐक्यबद्धता जनाएका थिए। बेस्ट फाइनान्स लिमिटेड नेपालको उत्कृष्ट फाइनान्समध्ये एक हो। यस फाइनान्सले जलवायु परिवर्तनका मुद्दामा विशेष योगदान पुर्याउनका साथै संस्थागत सामाजिक उत्तरदायित्व सीएसआर अन्तर्गत विभिन्न सहयोग गर्दै आइरहेको छ। यसका साथै डिजिटल ब्याङ्किङ, ब्याङ्किङ सुरक्षा, वित्तीय साक्षरता लगायत समाज र आम ग्राहकलाई प्रत्यक्ष लाभ हुने मुद्दाहरूमा समेत विशेष चासो दिएर कामहरू गर्दै आइरहेको छ। कुल 18 शाखा कार्यालय र चारवटा एटिएम सञ्चालनमा रहेको यस फाइनान्सको ग्राहक सङ्ख्या 68,000 भन्दा माथि छन्।
नीति 365, निरन्तर तपाईसँगै।